के हो यो? यस्तो कारमा जान्छु म? I want full furnish, full AC भएको कार चाहिन्छ मलाई।
हामी दुईजना स्कुटीमा आएको, तेरो लागि पठाऊ भन्दैछ।
सो हेलो अनि सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा नयाँ रियाक्सन भिडियोमा। एज तपाईँहरूलाई थाहा छँदैछ होला, मैले पहिला पनि भनेको थिएँ निश्चल खतिवडा भ्लग्समा चाहिँ 6 दिन भ्लग आउँछ भने एक दिन चाहिँ रियाक्सन भिडियो आउँछ भनेर। सो तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। Today we are gonna react to the video विदेशबाट आएको साथी by 101 Vines. So let's go है त। सो यो ब्रदरहरूको फेरि स्पोन्सर यति धेरै यति धेरै ब्रदरहरूले पैसै पैसा कमाछन् कि यार।
घरमा को हुनुहुन्छ होला? हेलो, घरमा को हुनुहुन्छ? हेलो, घरमा को हुनुहुन्छ होला? बाहिर आइदिनुहोस् न। घर कतिजना बस्ने गरेछ?
मम्मी र म।
2 3
बाबा हुनुहुन्न।
2। फुच्चे टाइम वेस्ट गर्छस्?
What is this behavior? You are fired from the job.
Brother यस्तो काम त मलाई पागलहरूले गर्छ थाहा छ, तिमी साइको रहेछौ खासमा होइन? होइन, रियल लाइफको लागि साइको भने होइन कि एज अ कन्टेन्ट भिडियोमा ऊ चाहिँ त्यो भिडियोको रियल मान्छे, म चाहिँ यस्तो भयो भने चाहिँ यो चाहिँ भएन। अर्का बच्चाहरूलाई यतिकै हात छोड्न पाइन्छ यार ब्रदर यार। अब खलासीकै जागिर सुट गर्दो रहेछ, त्यही भएर खलासी व्यवहार देखाएँ तिमीले। ठिक छ, राम्रो जब हो नि तिमीलाई खलासी भने जस्तो लाग्छ मलाई चाहिँ। आहा,
हेलो, के रे?
के के अरे, के के अरे, हँ? What happened brother? Where are you guys running? Where are you running?
ओए, Anita छ म विदेशबाट।
के?
अँ, त्यसले फोन गरेको थियो मलाई।
ए साला, यत्रो वर्षसम्म त्यसले हामीलाई सम्झ्यो भने त्यसले हाम्रो मित्रता बिर्स्यो कि होइन भन्दा त आफै छोड्दै नजान्दिन।
हो
अँ, नजान्लिन। के होला र, त्यही चक्लेट ल्याइदियो होला।
साथीहरू, चक्लेटको लागि भनेर मऱ्यो भने त ठिक छ, ठिक छ, चक्लेटको लागि नै।
के हो यो? यस्तो कारमा जान्छु म? I want full furnish, full AC भएको कार चाहिन्छ मलाई।
हामी दुईजना स्कुटीमा आएको, तेरो लागि पठाऊ भन्दैछ।
विदेशबाट आइसके मान्छेहरू साँच्चीकै यस्तै चटकी हुने हो त। मेरो त जो जो गएको थियो नि साथीहरू विदेश, तिनीहरू अहिलेसम्म नेपाल चाहिँ आइपुगेको छैनन् होइन।
ठाउँ ठाउँमा कफी खान रोक न।
तिनीहरू नेपाल आइसके मेरो सङ्गत भइहाल्छ, म हेर्छु नि है यतिको नाटक चाहिँ हुन्छ कि हुँदैन भनेर। I don't think यतिको नाटक हुन्छ भनेर चाहिँ है।
उता सिडनी लास्टै क्लिन यार ब्रो। केटिएम त के साह्रो पोल्युटेड हो यार। It's so dusty यार। I can't live here man.
यस्तो भन्छ नि, यस्तो भन्ने नेपालीहरूलाई त प्लाङ गालामा दिनु मन लाग्छ मलाई होइन। मैले सुनेको छु नि त दुई चारजनाबाट यस्तो यस्तो कुराहरू। It's too polluted in Nepal, it's so clean there. ए बाबु, 20 वर्ष यहाँ बसेर, कम्तीमा 18 वर्ष यहाँ बसेर एक वर्ष कि 2 वर्ष उता गएर आउँदैमा I can't live in Nepal, oh my god, oh my god भन्नुपर्ने कारण चाहिँ छैन कि। 20 वर्ष उता बसेर 2 वर्ष यता बसे भए पो हो भन्ने थाहा छ त यहाँ। 18-20 वर्ष यत्रो यही उमेरमा हुर्क्यौ, it's to cold कानपट्टि मुनि हान्छु। मेरो साथीहरू कोही आउँछ भने मेरो बारेमा कुरा नगर है साथीहरू है, म त हान्छु नि फेरि।
ल हानिहाल्नु हानिहाल्नु। ल मैले त सुरु गरेको थिएँ, म लुगा खोलिछु ल
ल ल,
ल, यस्तो फोहोर पानीमा बागमतीमा कहाँ खेल्छ भने ल?
ए मलाई बच्चादेखि खेल्दा यो खोलामा।
ए, म ढलमिसी आउँछ, के हुन्छ थाहा
यही कुरा भने मैले नि,
आइज, म त गएँ, म त हानिदिन्छु।
ए, हुँदैन मलाई।
बच्चादेखि बसेको ठाउँमा यार नाटक गर्ने हो त यार।
गड, I can't यार। तिमीहरू कसरी बाँच्न सक्छौ क्या? It's so polluted, it's so bad for health. Hello sir, के ल्याम? मलाई चाहिँ एउटा चुरोट गरिदिनु, अनि त्यसपछि कफी पनि गरिदिनु है।
अनि तैँले त चुरोट छोडे जस्तो लाग्थ्यो त मलाई।
होइन, छोडिदिएको यार। ड्रिङ्क गर्दा मात्रै खान्छु, बट ड्रिङ्क चाहिँ म दिनकै गर्छु। Not just यो लोकल रक्सी बियर तिमीहरूले खान्छ नि, विस्की भन्ने हुन्छ, ब्रान्डी भन्ने हुन्छ, यस्तो यस्तो चाहिँ खाइरहेको हुन्छु।
अनि के गर्छस् नि त्यहाँ?
वेल, म चाहिँ त्यहाँ भाँडा मतलब त्यो युटेन्सिल्स।
गयो नि, गयो नि, आफ्नो औकातमा त आयो नि, आफ्नो औकातमा त आयो नि ब्रदर। जति जे गरे पनि हान्ने जतै भाँडै हो होइन। अनि यहाँ आएर चाहिँ चुरी फुरी किन त ब्रदर, किन, वाइ भन्छु कि म, why don't be होइन, don't be so fake के होइन, बी रियल के। आफ्नै साथीहरू हो, बेस्ट फ्रेन्ड्सहरूसँग।
त्यहाँ?
वेल, म चाहिँ त्यहाँ भाँडा मतलब त्यो युटेन्सिल्स हुन्छ नि, त्यसको पर्सनल केयर म्यानेजर हो क्या म चाहिँ।
ब्रदर युटेन्सिल्स भने नि भाँडै हो।
ए, भनेपछि त राम्रै कमाउँछस् होला।
त्यही 4 जति हुन्छ।
हजार?
लाख।
त्यसमा नि ट्याक्स, कलेज फिस, अनि त्यसपछि खान बस्न, अनि पहिला गएको ऋण, विदेशमा नि भने चाहिँ सजिलो कहाँ छ र यार।
Fuck you. Yeah, fuck you. Fuck you and your business. No, I will not sign this deal. Yeah, of course.
हो, मैले त अफकोर्स भनेर तँलाई थाहा छ अफकोर्स भने?
मलाई त थाहा छैन यार।
खुब इङ्ग्लिस सिकिरहेको छ।
त्यही त मैले।
Yeah.
Yeah.
Business meeting के अब त कुन बेला नेपाल गइस्? यहाँ साउले कराइरहेको थियो, भाडा मान्ने मान्छे।
हो रहेछ साथीको बिजनेस मिटिङै रहेछ नि।
वर्क अब वर्क के अब उतातिरको वर्क सबै कुरा म्यानेज गर्नु पऱ्यो होइन। एटलिस्ट यहाँ बसेर बेरोजगार बसेर उनीहरूको जागिर त खाएको छैन नि मैले एटलिस्ट।
भाँडासाँडा म्यानेज गर्नु पर्यो। थाहा छैन नि।
कफी is nice यार। त्यो चुरोट आएन यार। ओइ चुरोट ल्याएर जा।
अब हामी पनि त्यस्तो बेरोजगारी पनि होइन, हामी पनि यहीँ बसेर राम्रै काम गरिरहेको छौँ होइन त।
हिँड्न यार, घर जानु ढिलो भइसक्यो, तिमीहरू कुरा सुन्न बस्छु म।
ल भाग्यमानी भएस्।
तपाईँलाई मैले विदेशबाट यो आइफोन 15 प्रो म्याक्स ल्याइदिएको छु ल।
मलाई नपुगे के नै थिए र बाबु, अब तैँले ल्याइदिई त हालिस्, ले नि त ले।
मम्मी म आएँ।
So off, fucking show off,
ए बाबु त आइस।
mummy मेरो साथीहरू।
fucking show off.
ए तेरा साथीहरूको कुरा नगर है, ती लफङ्गा बेरोजगारहरूको त्यस्ताको सङ्गत गर्ने होइन, तिनीहरूलाई घर पनि नलिएर आइज। ए बाबुहरू पो तातो चिसो के लिन्छौ?
अब आन्टी यस्तो गर्मी छ चिसो खाउँ।
यो
ए बाबुहरू पो तातो चिसो के लिन्छौ?
अब आन्टी यस्तो
ए हरूको त्यस्ताको सङ्गत गर्ने होइन, तिनीहरूलाई घर पनि नलिएर आइज।
म नि लोध बेरोजगार हो है। म नि साथीहरू घर जाने बेला मेरो आमाले त्यो साथीहरूको आमाले नि पछाडि पछाडि यसो कुरा त गर्दैनन् नि, डर लाग्यो है, डर लाग्यो, गर्दैनन् होला, किनभने म राम्रै मान्छे हो नि त। के हो के होइन के हो?
ए बाबुहरू पो तातो चिसो के लिन्छौ?
अब आन्टी यस्तो गर्मी छ चिसै खाउँ न।
ल चिसो पानी।
भुसुडी के, यसलाई म भुसुडी के भन्छु। लाज पचेको नेगा छ यति सुनेपछि त चुप लाएर घर नगएर तातो चिसो के खामा जान्छ होला, चिसो खाने भन्छस् भुसुडी के ब्रदर है। अनुस्वार तिम्रो लागि हेरेर फेरि यो वर्ड्स है, just for the characters of the words, for the character है। फेरि मैले अहिले भनिदिइसकेको छु, सुरुमा पनि भनिसकेको छु होइन, हामीले जस्ट रियाक्सन दिइरहेको छौँ यो भिडियो र यो भिडियोको क्यारेक्टरहरूलाई होइन, not to the real peoples. किन भन्दाखेरि they are doing so well, they are good होइन, they are well educated I know. तर हामी चाहिँ रियाक्सन दिँदाखेरि जे होस् भिडियोको भावनामा बगेर रियाक्सन दिन्छौँ नि त, त्यसको लागि चाहिँ अन्यथा नसोच्नु होला है। फेरि यसले चाहिँ यसलाई गाली दिइरहेको भनेर त्यो चाहिँ कदापि पनि होइन।
ए तेरो पानी तै खा बुढी, कति नै हेप्नु खोजिन्छ ल तै खा पानी तेरो, कति नै हेप्नु खोजिरहेछ, हेप्नु खोजिरहेछ, किन अरूलाई दिन्छ छोडिदिस् के आमा छैन कति न ल खा तेरो ल ल।
सोच्ने सोच्या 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 नि, यो त अन्धकारदेखि चाहिँ सोच्या हो, मैले थाहा पाइसकेँ।
बाबु पानी कहाँ टोलाएको तिमी?
खा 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 नाकबाट हालिदिए।
हस् आन्टी हस् हस्।
गाइस थकाइ लाग्यो। यो चाहिँ अब के चलाएको भन्ला तिमीले, यो चाहिँ आइफोन भन्छ, तिमीले अब चलाएको छैन है।
आइफोन 12 है यो चाहिँ।
त्यो बाहेक त म तिमीलाई के देखाउँ त? यो चाहिँ म बस्ने बिल्डिङ हो। अब तिमीहरूले अब यत्रो बिल्डिङ त देखेको पनि छैन होला है, मैले पनि देखाएको छैन होला यो।
बस्छौ नाप्यो ख्यास्यौ बस्छौ त्यहाँ भाँडा हान्न जान्छौ भन न।
यो चाहिँ सिडनी हो है, यो चाहिँ सिडनी हो, यो म बस्ने सिटी हो। यो अगाडिको चारआना जग्गा चाहिँ मैले भर्खर लिएको। अब त्यो बाहेक त अरू म तिमीलाई के भन्नु त खै, यो अगाडिको चारआना जग्गा चाहिँ मैले भर्खर
लिटरल्ली अगाडिको बङ्गला अगाडिको चारवटा बङ्गला हो कि ब्याज के ल्या भन्ने ब्रदरले भर्खर होइन। तर है रुक्नु ल, मेरो फोटो म यहाँ सानो बस्छु, तपाईँले देख्नु भएन होला है। ल रुक्नु ल, यहाँ हेर्नु त, लिटरल्ली यो त निलु होला न, लिटरल्ली तपाईँहरूको यो त होइन, यो छ नि जुन यो लिटरल्ली यो त गुगलबाट तानेर हालेको छैन, यो त स्योर गुगल हो नि यार। ए हेर्नु न, गुगलबाट तानेर हालेर ब्रदर मैले लिएको हान्न दिएन ए ए यिनीहरू यस्तोसम्म मूर्ख छ नि यार, गुगल क्रोमबाट देखायो भने थाहा नपाउने त यार।
त्यो बाहेक त अरू म तिमीलाई के भन्नु त खै।
मुजी बढी सो अफ गर्छ यो मान्छे त खत्तम रहेछ।
यो चाहिँ तिमीहरूलाई गिफ्ट।
हो खत्तम हो।
त्यस्तो खत्तम नि होइन।
ल तँलाई चाहिँ मैले विदेशको चक्लेट ल्याइदिएको छु, दुइटा हात थाप त ल।
के ल्याएछ गिफ्ट?
अनि तँलाई चाहिँ ल
इक्लियस चक्लेट पनि होइन यार, बरु इक्लियस चक्लेट मगाउनु पर्छ यार त्योभन्दा त। ओलाई
लगा लगा, राम्रो छ, एकचोटि बाइक लागेन मैले।
यो त ओभर हेप्या भयो कि म भए त अनि।
के यो साला 200 रुपियाँको पेन्टी दिन्छस्, मेरो औकात हो साला तेरो पेन्टी तै खा साला पेन्टी तेरो हेप्न खोज्दो रहेछ साला। अलिक गाउँतिर खोटाङ यतिखेर विदेश नभएतिर भकाएर सोरेर बसिरहेको थिइस्, 200 रुपियाँ पेन्टी तेरो हेप्न खोज्दो रहेछ। यो के लाग्यो यो निकाल्यो नाटक गर्छ बढी साला 2 वर्ष विदेश बसेर आयो साले।
ओए ओए कता हराएको त? कस्तो लाग्यो तिमीलाई गिफ्ट?
राम्रो छ राम्रो छ, मलाई ठिक्क हुने चाहिँ राम्रो छ।
लगाइरहेको थियो मलाई तिमीलाई मनपर्छ भनेर। ए साँच्ची मलाई त्यो एउटा स्मार्ट वाच चाहिएको छ मेरो भाइको लागि होइन, यसो गिफ्ट सिफ्ट त्यो अनलाइन स्टोरहरू छैन हुन त, फेरि तिमीहरूलाई अनलाइन भनेको थाहा होइन, त्यही पनि केही छ भने।
ए किन नहुनु, ब्रदरमार्ट अनलाइन सपिङ छ त। ब्रदरमार्ट अनलाइन सपिङको अफिसियल वेबसाइटमा गयो भने त्यही
यो ब्रदर मार्ट होइन, यो ब्रदरहरूले चाहिँ म कति स्पोन्सर पाउँदो रहेछ नि ब्रदरहरूले। यो ब्रदरहरू धनी भइसक्यो, यो ब्रदरहरू 3 जना हो कि 4 जनाको ग्रुप छ ब्रदरहरूको, धनी भइसक्यो। साथीहरू कोही हेर्नु भयो भने प्लिज अल्सो स्पोन्सर अस। आज त माथि नहोला, आज त सब्सक्राइबर छैन होला, हालिरहेछौँ डेली भिडियो। आज यो 85 86 डे कति पुगिसक्यो, कुनै न कुनै दिन त माथि पुगौँला। अहिलेदेखि नै ब्रान्ड स्पोन्सर आउँदै गयो भने पछि गएर मिलाएर जान सकिन्छ। सोचौँ है सोचौँ, यो मैले राम्रो अफर दिएको छु है गाइज।
इलेक्ट्रोनिक ग्याजेटहरू एकदम अफ लिङ्क
अगाडि
वर्षपछि आएको, यसो साथीहरूलाई केही राम्रो ल्याइदियो भनेर ल्याइदिइहालेँ। मन पऱ्यो नि तिमीलाई?
पऱ्यो होला नि चक्लेट, एक रुपियाँमा दुईवटा आउने चक्लेट एकचोटि लाएर अर्कोचोटि नला पेन्टी देखा।
राम्रो राम्रो छ, गिफ्ट एकदम राम्रो छ। अब खासमा तैँले यस्तो गिफ्टहरू पनि अब बाबु अब यत्रो वर्षपछि आइस, अब बाँकी टाइम हामीसँग स्पेन्ड गर्ने त होला नि होइन? हामीसँग टाइम स्पेन्ड गर्छ होइन?
कहाँ गर्छ तिम्रो भुकाहरूसँग?
अनि त गर्छस् नि होइन?
गर्दैन।
अफकोर्स बेबी, म तिमीलाई भेट्न त आएको नि त्यति टाढाबाट, अर्को को नै छ र baby?
त्यही हो। I knew it.
हुन्छ बेबी, भोलि भेटौँ न है।
निकल लौडे फुर्सद में निकल, निकाल्यो नि।
भोलि भेटौँ न। हस् हस्।
यो ब्रदरहरूले त म्याम भोलि एउटै भिडियोबाट के नभए पनि 2-3 लाखै हान्छ कि के हो यार। भ्युज कति छ, भ्युज पनि ओइ म्याम भोलि 9 लाख छ, भ्युज पनि 9 लाख छ, राम्रै छ। एड पनि आइसक्यो। तिनवटा हो कि चारवटा त मैले उनी देखिसकेँ, के भन्छ त्यसलाई, ब्रान्ड प्रमोसनै देखिसकेँ।
न त तिमी मलाई मेसेज गर्छौ, न त तिमी मलाई फोनै गर्छौ।
अरे
यत्रो वर्षपछि आएको छौ, त्यही पनि तिमी सो अफ मात्रै गर्छौ।
यो केटी हो,
तिमीले त मलाई माया गर्छौ भनेर पनि मैले सोच्न छोडिसकेँ। अब त मेरो आशा पनि मरिसक्यो।
ऊ त सोफ किङ रहेछ नि त नि।
के तिमी मलाई साँच्चीकै माया गर्छौ त?
सुन के भन्छ
So are we having sex
brother, मायाको मतलब that is not definitely the true definition of love है। यो चाहिँ दिमागमा छिराइराख। त्यसै तिमीलाई त्यो पिटेर गयो नि, त्यो राम्रो गर्यो। यस, म त यस भन्छु, हो गर्छु म त।
के भयो तँलाई?
रुइरहेको थियो त।
ब्रेकअप भएर त रुनु नपर्ने यसरी। त्यहाँतिर त दुई तिनवटा गर्लफ्रेन्ड स्टकमै हुन्छ। के भयो भन् त?
today? I just lost everything यार।
के भयो? कसरी?
Hello?
Hey, why you left the job without my permission? You're fired from the job and your visa has been cancelled.
Sir? No, no, no sir, sir.
Please don't come again.
अब देखा एटिट्युड, अब देखा न एटिट्युड। अब ल बाबु गयो नि भिसा।
ए भनेपछि तेरो उता 5 करोडको बिजनेसमा आगो लागि भएछ होइन त?
यस.
ओए यो मात्र पाइयो यार,
के हो यो? के हो यो? तैँले मलाई छ्याङ खाने देखिस्? तैँले मलाई छ्याङ खाने देखिस्? ब्रान्डेड रक्सीभन्दा तल खाँदिनँ, तैँले मलाई छ्याङ खाने देखिस्? खाँदिन जा।
ल नखा त्यस भए।
यो नि मनपर्छ, अब त्यस्तो मन नपर्ने होइन तैँले त।
आ गया ना भाई अपने लेवल में भोसड़ी के,
तर यतिले चाहिँ नपुग्ला कि घाउ अलि गहिरै छ।
आ गया ना।
किन के भयो तँलाई?
यसको उता अस्ट्रेलियाको बिजनेस डुब्यो अरे, आगो लागि भएछ।
ए अब के गर्छस् त?
अब देशमै बस्ने, अब देशमै बस्ने, यहीँ बस्ने, बिजनेस गर्ने।
ए के
भाँडा हान्ने जबबाट निकाल्थ्यो ब्रदरलाई, साथीहरूलाई भन्न सकेन। अब भन्ने भनेको यस्तै त हो नि, मेरो बिजनेसमा लस भयो, करोडौँको घाटा खाएँ, म गरिब छु।
गर्ने त अब? गाई पालन गर्ने कि बाख्रा पालन गर्ने कि
बिजनेस भन्ने बित्तिकै नेपालीहरूलाई चाहिँ त्यो गाई पालन र बाख्रा पालन मात्रै हुन्छ है।
मलाई चाहिँ के सोचायो भाइ, भन्नु त मलाई।
म माछा पालन गर्छु।
अनि इन्भेस्टमेन्ट?
ड्याडी पैसा।
म त वाक्क भइसक्यो छोरा तेरो यो सब नाटक देखेर, अनि तेरो यो सब देखावटी।
त्यही त,
हामी कहिलेसम्म यसरी बाँच्ने के? ला हामीलाई केही पनि चाहिँदैन तेरो यो नक्कली सुन। ला मलाई त केही चाहिँदैन।
this brother has said the right thing कि देखावटी जीवन होइन के ब्रो, ह्याप्पी लाइफ बाँच्न सिक के, ह्याप्पी लाइफ बाँच्न सिक। देखावटी त जो पनि चिन्छ नि यार, देखावटी लाइफमा के रमाइलो छ यार, जति ह्याप्पी लाइफमा छ यार।
हामीलाई चाहिँदैन काठमाडौँमा घर जग्गा। हामीलाई शान्त ठाउँमा खुसीले बाँच्न पाए पुग्छ।
That's the thing.
हामीलाई बाँच्नु छैन यो समाजले बनाएको नियममा।
सही,
हामीसँग छँदै छैन त के देखाउने?
त्यही त नि,
तँलाई पनि थाहा छ घरको स्थिति, तेरो आफ्नै स्थिति।
तर ड्याडी फेरि सबले हेप्छन् नि त टोलमा, विदेश गरेर राम्रो पैसै कमाइन।
हेप्न दे, हेप्न दे, हामी खुसी त हुन्छौँ नि। यसरी हामी कहिलेसम्म बाँच्ने? ल हेर त, यो के हो यो?
ओइ
भनेपछि तेरो घरमा भएको 1 करोड पैसा पनि हरायो।
म्याम भोलि रुके।
के हो यो?
यो बट्टामा भाइ त मैले आइफोनै होला भनेर हानेको त यार, खाली बट्टा पो रहेछ त।
भनेपछि तेरो घरमा भएको 1 करोड पैसा पनि हरायो। अब बिजनेस त गर्न मिलेन, अब काम गर्नु त होला नि। काम खोजेछस् त?
खोज्या त छु।
अनि भाइलाई काम चाहिँ के के आउँछ नि?
मलाई त सबै आउँछ। मलाई त यो वेटर, अनि त्यसपछि गएर हाम्रो यो वेटर, अनि त्यसपछि वेटर।
अनि वेटर।
ए भनेपछि ब्याङ्कको म्यानेजर होइन त? अब यी नेपालमै बसेर 1 लाख कमाउने भएपछि त भइगयो नि भने।
त्यही त, त्यो सानोतिनो कामसाम गरेर त्यो वेटर सोटर बसेर 10-15 हजार जागिर त खाएको छैन नि।
यिनीहरूलाई थाहा भयो क्या यसो बारेमा, ठ्याक ठ्याक मिलाइरहनु त कुरा नि। 1 week later, एक महीने के बाद, एक महिनापछि गाईहरू घाँस चरिरहेका छन्, जङ्गलको दृश्य देखिरहेका छौँ, घरहरू पनि देखिरहेका छौँ, मिठो ब्याकग्राउन्डमा ध्वनि बजिरहेको छ। दुईटा, एउटा खलासी र एउटा मेकानिक चाहिँ ट्याक्क लाएर भत्केको प्लेन अगाडि बस्दैछन्। सायद यिनीहरू आफ्नो साथीको प्रतीक्षामा छन्। अब हेरौँ, यहाँबाट काठमाडौँ सहरको सुन्दर दृश्य देखिरहेको छ।
अब त भनिदिउँ त्यसलाई हामी के गर्छौँ भनेर, आखिर एक न एक दिन थाहा भइहाल्छ।
भन्ने भनेको
त्यसले त्यहाँ पनि त्यस्तो राम्रो गरिरहेको थियो, यहाँ पनि त्यस्तो राम्रो गरिरहेछ। कहिलेसम्म लुकाउने यस्तो कुराहरू? भनिदिउँ अब त।
अँ यार, हामी यस्तो गरिरहेछौँ, एक न एक दिन त थाहा पाइहाल्छ नि भने त्यसले। कति दिन चाहिँ लुकाउने हो र? बरु जाउँ यसो चिया सिया खान जाउँ।
अँ यार, अब त भनिदिउँ सबै कुरा त्यसलाई, एक न एक दिन थाहा पाइहाल्छ हामी के गर्छौँ भनेर। भनिदिउँ है।
हेलो सर, के ल्याम?
Australia return, America return, USA return, Canada return, Denmark return छ है तिमी।
वाह वाह वाह, गरी छैन घात, बोली छैन झुट। मलाई पहिले दिनदेखि थाहा थियो कि यसलाई शङ्का लागिरहेको थियो कि यसले गफ हानिरहेछ भनेर क्या।
मलाई त झन् भिडियो अगाडिदेखि लागेको थियो नि।
त्यही त तेरो सो अफ यता उता होइन, उता बिजनेस डुब्यो, यतानिर ब्याङ्कको म्यानेजर देखियो तेरो पनि।
1 करोडको लस।
मलाई त लागिरहेछ, मलाई त लागेको छ अस्ट्रेलियामा पनि भाँडै माझेर आएको हो क्या।
ए अस्ट्रेलिया रहेछ, अस्ट्रेलिया रहेछ ब्रदर, गएको त अस्ट्रेलिया रहेछ।
गाइज, अब तिमीहरूलाई सबै कुरा थाहा नै भइसकेछ, अब के झुटो बोल्नु। Guys, it's Austria not Australia.
ए
मार्सालेलाई त मारिदिन्छु, यो छोरालाई छोटा मलाई होइन मारिदिन्छु मार।
नसाली नमार, नमार प्लिज, नमार नमार। ब्याकग्राउन्ड म्युजिक बजिरहेको छ। तीन साथीहरू सँगै एक झुन्डमा छन्। एउटाले टाउको हल्लाइरहेको छ।
छि, तँबाट मैले यस्तो आशा गरेको थिइनँ क्या। किन यस्तो भनेर, किन यस्तो सो अफ?
मैले पनि थिइनँ।
विदेशमा सुख पनि हुन्छ, दुःख पनि हुन्छ। तँ जस्तो सो अफ गर्ने मान्छेले गर्दाखेरि नि सबजना युवाहरू अहिले विदेश जान रहर गरिरहेछन् र
Yes, this is the thing guys है। तपाईँहरू पनि कोही पनि अरूको त्यो फोटो भिडियोमा प्रेरित भएर विदेश जान नतम्सिनु होला, किनभने आफ्नो देश जस्तो सजिलो पक्कै पनि हुँदैन विदेश। सक्नुहुन्छ देशमै केही गर्नु, सक्नुहुन्न विदेशै जान्छु भने पनि आफ्नो माइन्डसेट चाहिँ स्ट्रङ बनाएर जानु, त्यही हो भनाइ। किनभने अरूले हाले फोटोमा हाले जस्तो फोटो जस्तो लाइफ पक्कै पनि त्यहाँ हुँदैन। म त गएको छैन, त्यही पनि म ठोकेर भन्न सक्छु। मेरो साथीहरू गएको छन्, they share me their experience. यदि अहिले ऋण तिर्न सकियो घरको र मलाई ऋण तिर्न सकियो भने I will definitely come back Nepal भन्ने धेरै छन्। तर नेपाल आउँदैन मलाई यति रमाइलो छ भन्ने पनि थुप्रै छन्। तर त्यो आफ्नो एउटा पर्सपेक्टिभ हो होइन। तर जो यदि विदेश जाँदै हुनुहुन्छ भने चाहिँ माइन्ड चाहिँ स्ट्रङ बनाएर जानु, माइन्ड मेकअप पहिलेदेखि गरेर जानु।
गइ पनि रहेछन्।
अनि दुःख पनि पाइरहेछन्।
सरी यार साथीहरू, मैले अलि बढी सो अफ गरेँ, मबाट गल्ती भयो यार साथीहरू, मैले अलि बढी नै भने जस्तो लाग्यो।
भइगयो भइगयो, चुप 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 चुप।
होइन, मैले त्यही नै काम गरेर आएर साथीहरू, मबाट गल्ती भयो। मैले त मेरो बारेमा भनि नै हालेँ। अनि साँच्ची तिमीहरू चाहिँ के गर्छौ?
म चाहिँ चावल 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 बाउलो पनि चावल चावल।
कन्डक्टर, खलासी नभन्नु है साथी, ऊ कन्डक्टर हो, सहचालक, सहचालक।
अन्त
ऊ चाहिँ हेयर कटर, बार्बर, हजाम होइन,
भाइ भक्तपुरमा काटिदिउँ।
hair cutter, hair cutter, hair cutter, conductor अनि बार वेटर।
ए भनेपछि तिमीहरू दुईजना डक्टर र इन्जिनियर होइन त?
एकदम।
त्यस्तै हो।
मलाई नि अलिकति काम मिलाइदिने यार, एउटा के भयो नि काम हुन्छ यार, प्लिज मिलाइदिनु एउटा काम यार, प्लिज यार, एउटा काम मिलाइदिनु यार, प्लिज ल, प्लिज प्लिज काम मिलाइदिनु।
काम अब काम भनेको हेर्न भइहाल्छ नि भने।
के भएछ काम?
अहिलेलाई चाहिँ जागेर एउटा चुरोट लिएर आइज।
हस् हजुर, हस् हजुर।
जेसेको त्यही सामिल भनेको यही हो। सो गाइज, यदि तपाईँहरूलाई हाम्रो यो रियाक्सन भिडियो थोरै पनि मन पर्यो भने प्लिज do like, share अनि सब्सक्राइब। चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।